ज्यूहरूलाई कृपया केही समयको लागि तलबाट यो लोगो अनावरणको शुभ कार्य शुभारम्भ निरीक्षण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। प्रमुख अतिथिज्यूबाट टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको 25औं वर्षगाँठको रजत जयन्ती हामीले मनाइरहँदाखेरिको जुन हामीले लोगो डिजाइन गरेका थियौँ, त्यसको अनावरण भइरहेको छ। कृपया सम्पूर्ण उपस्थितज्यूहरूलाई तालीद्वारा सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। Trekking and Exchange Association of Nepal, 4 Paschimanchal Kshetriya Sangh, 25 years of trekking together, Silver Jubilee Celebration 2017. 4 पश्चिमाञ्चल क्षेत्रीय सङ्घको आर्थिक वर्ष 2074-75 को सिल्भर जुब्ली विशेष यो लोगो डिजाइन गरिएको छ। सम्पूर्ण प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौँ र कृपया सम्पूर्ण प्रमुख अतिथिज्यूहरू कृपया पुनः यथास्थानमा रहिदिनु हुनको लागि अनुरोध गर्दै र यो पुनः आसन ग्रहणलाई म एकपटक पुनः जोड्न चाहेँ। यहाँ छुट्नु भएको र केही समय ढिला गरी पाल्नुभएका अतिथिज्यूहरू, पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचनज्यू, त्यसै गरी भर्खरै गठित पोखरामा अवस्थित र प्रदेश नम्बर 4 मा अवस्थित व्यवसायीहरू, महिला व्यवसायीहरू जो महिला पर्यटन व्यवसायीहरू हुनुहुन्छ, महिला पर्यटन व्यवसाय मञ्च की अध्यक्ष, प्रदेश नम्बर 4 की अध्यक्ष जमुना पहाडी पराजुलीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रेकिङ।
महत्त्वपूर्ण भूमिका खेलेको छ। यो प्रशंसनीय भूमिकाको लागि यहाँलाई हामी साधुवाद टक्र्याउँछौँ। र त्यो सँगसँगै अझ बढी यहाँले अघि हेर्दाखेरि चाहिँ रोडम्यापमा धेरै कार्यक्रमहरू देखिएको छ। म के आग्रह गर्दछु भने ती धेरै कार्यक्रमहरू, ती धेरै ट्रेकिङ रुटहरू यहाँले छन् है, गरेका छौँ, गर्दैछौँ भन्नुभन्दा पनि यो ट्रेकिङ रुट चाहिँ इस्टाब्लिस गर्नको लागि हाम्रो महत्त्वपूर्ण योगदान छ भन्ने देखिने गरी, अर्काले थाहा पाउने गरी र पर्यटकहरू त्यो रुटमा हिँड्न सक्ने गरी चाँडै त्यो सफलता प्राप्त गर्न सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। किनकि ट्रेकिङ रुटहरूको बारेमा खास गरी अहिले पछिल्लोचोटि त्यति धेरै स्पष्ट छैन। अहिले धेरै ठाउँहरूमा गाडी पुगेको अवस्था छ, त्यसले गर्दाखेरि पर्यटकहरूलाई गाह्रो परिरहेको छ। लास्ट इयर र खास गरिकन 2 वर्ष अगाडि भूकम्प आएपछि स्कुल बनाउने क्रममा अस्थायी राहत कक्ष कोठा बनाउने भोलन्टियर सर्भिसको दौरानमा।